जर्नल इन्ट्रीको दोस्रो भिडियोमा तपाईहरुलाई स्वागत छ। यहाँनिर सुरुमा रहेको छ हाम्रो बिजनेस स्टार्टेड विथ क्यास 2 लाख र फर्निचर 50,000। क्यास 2 लाख र फर्निचर 50,000 लगाएर चाहिँ यहाँनिर बिजनेस सुरु गरिरहेछ। अब हामीले चाहिँ बिजनेस स्टार्ट गर्दाखेरि के के लगाएको छ त्यसको खाता बनाउने। एउटा क्यास एकाउन्ट, अर्को फर्निचर लगाएको छ, त्यो भएर फर्निचर एकाउन्ट, अनि यो सबै लगाएको चिज के हो? क्यापिटल हो, त्यो भएर क्यापिटल एकाउन्ट। अनि हामीले चाहिँ बुझ्नुपर्ने कुरा यो क्यास भने एसेट्स, फर्निचर भने एसेट्स, यो भने क्यापिटल भइहाल्यो। अब हाम्रो चाहिँ रुल्स अनुसार के हुन्छ भने एसेट्सहरू इन्क्रिज हुँदा हामीले त्यो एसेट्सको खातालाई डेबिट गर्ने, डिक्रिज हुँदा क्रेडिट गर्ने। अब हाम्रो चाहिँ यहाँनिर क्यास लगाएपछि बिजनेसमा के भन्छ, क्यास इन्क्रिज भएको छ, त्यही भएर क्यास एकाउन्ट डेबिट, र फर्निचर पनि इन्क्रिज भएको छ, त्यही भएर डेबिट। अनि क्यापिटल एकाउन्ट चाहिँ हाम्रो इन्क्रिज हुँदाखेरि के गर्ने भनेको छ यहाँ रुल्स अनुसार क्यापिटल इन्क्रिज हुँदाखेरि हाम्रो क्रेडिट गर्ने, डिक्रिज भयो भने डेबिट गर्ने। अब क्यापिटल हाम्रो यहाँनिर इन्क्रिज हुन्छ, त्यही भएर यसलाई क्रेडिट गर्ने। त्यही भएर यसलाई चाहिँ अब हामीले चाहिँ अब डेट छ भने तपाईँले डेट राख्नुहोस्। त्यसपछि हामी इन्ट्री गर्दाखेरि क्यास एकाउन्टलाई डेबिट गर्यो, फर्निचर एकाउन्ट डेबिट गर्यो टु क्यापिटल एकाउन्ट गर्ने। अनि यसको एमाउन्ट क्यास कति छ? क्यास छ 2 लाख। अनि फर्निचर कति लगाएको छ? 50,000। यसरी अब 2 लाख र 50,000 जोड्दाखेरि 2,50,000 चाहिँ क्यापिटल भयो। Narration being business started with cash and furniture भनेर यसरी न्यारेसन लेखिदिने। हाम्रो एक नम्बरको इन्ट्री यसरी भयो। र त्यसै गरिकन अर्को हाम्रो इन्ट्री रहेको छ गुड्स पर्चेज अन क्रेडिट भनेको छ। अब हाम्रो यहाँनिर गएर गुड्स भन्ने बित्तिकै आउने बित्तिकै हामीले चाहिँ पर्चेस एकाउन्टमा असर हुन्छ, हामीले पर्चेस एकाउन्ट असर हुन्छ, त्यही भएर पर्चेस एकाउन्ट एउटा भयो। अनि उधारोमा किनिसकेपछि हाम्रो कोसँग उधारोमा किनेको त्यो मान्छेको एकाउन्ट अथवा त्यो फर्म बिजनेस कहाँबाट चाहिँ किनेको त्यसको एकाउन्ट चाहिँ हामीले क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। अब यहाँ नाम दिएको छैन भनेदेखि अब हामीले त्यो भनेको चाहिँ क्रेडिटर्स भनेर चाहिँ लेखिदिने। नाम दिएको छ भने त्यो नामको एकाउन्ट बनाउने, जस्तो राम श्याम कुनै नाम दिएको छ भने नामको एकाउन्ट बनाउने, होइन भने चाहिँ त्यो नामको ठाउँमा क्रेडिटर्स एकाउन्ट बनाइदिने। अब यहाँनिर हाम्रो पर्चेज भनेको खर्च भयो, खर्च भएपछि खर्च हाम्रो यहाँनिर बढ्छ, उधारोमा किनेपछि खर्च बढिहाल्यो। र त्यसै गरिकन यो भनेको त्यही भएर डेबिट। र त्यसै गरिकन क्रेडिटर्स भनेको हाम्रो लायबिलिटी हुन्छ। लायबिलिटी चाहिँ हाम्रो इन्क्रिज हुँदाखेरि क्रेडिट साइड गर्ने, उधारोमा किनेपछि लायबिलिटी इन्क्रिज भइहाल्छ, त्यही भएर यो भनेको क्रेडिट। अब यसरी चाहिँ हामीले पर्चेज टु क्रेडिटर्स गर्ने, Purchase account debit to creditors account. अनि त्यसपछि हाम्रो यो एमाउन्ट कति छ? एमाउन्ट छ 50,000। ल, अनि त्यसपछि न्यारेसनमा चाहिँ being goods purchased on credit भनेर यसरी दुई नम्बरको इन्ट्री पनि भयो। अब त्यसै गरिकन अर्को हाम्रो इन्ट्री रहेको छ क्यास डिपोजिटेड इन्टु ब्याङ्क भनेको छ। अब क्यास ब्याङ्कमा लगेर राख्यो भन्ने बित्तिकै हाम्रो एउटा क्यास एकाउन्टमा असर पार्छ यसले, अर्को भनेको ब्याङ्क एकाउन्टमा। दुवै हाम्रो एसेट्स, अनि एउटा बढेको छ एउटा घटेको छ। बढेकोलाई हामीले चाहिँ डेबिट गर्ने, घटेकोलाई क्रेडिट गर्ने।
अब हाम्रो चाहिँ ब्याङ्कमा पैसा जम्मा गर्दै ब्याङ्कको एकाउन्ट चाहिँ बढ्यो, त्यो भएर यसलाई डेबिट गर्ने। क्यासको एकाउन्ट चाहिँ घट्यो, क्यास चाहिँ घट्यो, त्यो भएर यसलाई चाहिँ क्रेडिट गर्ने। त्यो भएर ब्याङ्क डिपोजिट हाम्रो चाहिँ गर्दाखेरि चाहिँ bank account debit, bank account debit to cash account। अनि त्यस पछाडि हाम्रो चाहिँ कति छ, 20,000 जम्मा गरेर रहेछ ब्याङ्कमा। यसरी 20,000 एमाउन्ट राख्ने, being cash deposited into bank भनेर राख्ने। यो पनि हाम्रो ट्रान्जेक्सन सकियो। अब त्यसै गरेर हाम्रो लास्ट ट्रान्जेक्सन छ, settle creditors account by paying 49,000 भनेको छ। अब यसरी एकाउन्ट सेटल गर्यो भन्ने बित्तिकै हामीले पहिलो उनीहरूसँग जस्तो यहाँनिर क्रेडिटर्स भनेको छ, क्रेडिटर्ससँग एकाउन्ट सेटल गर्यो भने अथवा कोहीसँग एकाउन्ट सेटल गर्यो भनेदेखि त्यसको कारोबार चाहिँ के छ त, अघिल्लो कारोबार के छ र अहिलेको स्थिति के छ भनेर चाहिँ हामीले त्यो हेर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ क्रेडिटर्ससँग हाम्रो कारोबार भनेको यहाँ उधारोमा कारोबार कुन छ, 2 नम्बरको छ। त्यही भएर हामीले 2 नम्बरको उधारोमा कारोबार, त्यो लेटेस्ट कारोबार हेर्ने। त्यसपछि त्यसको अवस्था भनेको चाहिँ हाम्रो उधारोमा किनेपछि हामीले उसलाई चाहिँ 50,000 रुपियाँ चाहिँ तिर्नुपर्ने अवस्था छ, तत्कालको अवस्था। अब 50,000 तिर्नुपर्नेमा हामीलाई यहाँनिर 49,000 तिरेर त्यो कारोबार चाहिँ सेटल भयो। अब त्यो भनिसकेपछि के बुझ्नु पर्यो भने 50,000 तिर्नुपर्ने ठाउँमा चाहिँ 49,000 तिरेरै कारोबार मिल्यो भने चाहिँ हामीले यहाँनिर डिस्काउन्ट पारेछ 1,000 रुपियाँ। पहिला हाम्रो चाहिँ यहाँ क्रेडिटर्सको एकाउन्टमा असर गर्छ एउटा, अनि अर्को भनेको क्यास तिरेको छ, त्यो क्यास एकाउन्टमा असर भयो होइन। अनि त्यसपछि हामीले डिस्काउन्ट पनि पाएको छ, ल डिस्काउन्ट एकाउन्ट भयो। हाम्रो क्रेडिटर्स, क्यास, डिस्काउन्ट तिनवटा एकाउन्टमा असर गर्यो। अब क्रेडिटर्स भनेको हाम्रो के हो, ल्याबिलिटी छ। ल्याबिलिटी हाम्रो चाहिँ घट्दाखेरि के हुन्छ, ल्याबिलिटी घट्दा डेबिट भयो, ल्याबिलिटी बढ्दा क्रेडिट हुन्छ। अब क्रेडिटर्सलाई दिने बित्तिकै, पे गर्ने बित्तिकै हाम्रो के भयो भने ल्याबिलिटी घट्छ। ल्याबिलिटी घट्दाखेरि जहिले पनि डेबिट। अनि त्यसै गरिकन क्यास तिरेको छ, अनि क्यास तिर्दाखेरि के हुन्छ, क्यास घट्छ। अनि त्यसपछि क्यास भनेको एसेट्स हो, एसेट्स घट्ने बित्तिकै क्रेडिट साइडमा राख्नु पऱ्यो। अनि डिस्काउन्ट भनेको के हो, इन्कम भयो, हाम्रो इन्कम बढ्यो, इन्कम भएको भएर यो चाहिँ हाम्रो क्रेडिटमा हुन्छ है साथीहरू, क्रेडिटमा हुन्छ। त्यही भएर हामीले यहाँ चाहिँ क्रेडिटर्स एकाउन्टलाई डेबिट साइडमा राख्ने, अनि त्यसपछि डिस्काउन्ट एकाउन्टलाई हाम्रो क्रेडिट साइडमा राख्यो र त्यसपछि क्यास एकाउन्ट हामीले क्रेडिट साइडमा राख्यो। अब हामीले क्यास कति तिरेको छ यहाँ, 49,000। त्यही भएर यहाँनिर हाम्रो क्यास एकाउन्टमा 49,000 क्यास राखिदिने। अनि डिस्काउन्ट कति पाएको छ हामीले, 1,000। अनि अब हामीले क्रेडिटर्सको जम्मा तिर्नुपर्ने कति हुन्छ त भन्दाखेरि यो र यो जोडेर 50,000 तिर्नुपर्ने थियो। अनि 50,000 तिर्नुपर्नेमा 49,000 क्यास दियो, 1,000 रुपियाँ डिस्काउन्ट पायो। यसरी चाहिँ हामीले चाहिँ यो इन्ट्री गर्न सक्छौँ, डिस्काउन्ट रिसिभ्ड भनेर यसरी हाम्रो चाहिँ इन्ट्री भयो। अब हाम्रो यहाँनिर चाहिँ जर्नल इन्ट्री चाहिँ भइसक्यो। अब हामी क्यास एकाउन्ट इन्ट्री गर्नु जाँदैछौँ, क्यास एकाउन्ट बनाउँदैछौँ, क्यासको लेजर बनाउँदैछौँ। यहाँनिर फर्मेट अलरेडी तयार छ। अब हामी त्यसको लागि चाहिँ यहाँ जर्नलमा हेर्ने, जर्नलमा क्यास एकाउन्ट कहाँ कहाँ छ हेर्ने, त्यसपछि हामीले यहाँ इन्ट्री गर्ने हो। पहिलो नम्बरमा हाम्रो यहाँ क्यास एकाउन्ट यहाँ डेबिट साइडमा छ, त्यही भएर हामीले चाहिँ यहाँ यतापट्टि साइडमा पनि डेबिट साइडपट्टि इन्ट्री गर्नु पर्यो। त्यही भएर अनि राख्दाखेरि चाहिँ हामीले क्रेडिट साइडको नेम राख्नुपर्ने हुन्छ। पार्टिकुलरमा डेट राख्नुहोस् तपाईँको, अनि त्यसपछि टु क्यापिटल एकाउन्ट यसरी यहाँनिर गरेर नेम चाहिँ क्रेडिट साइडको राख्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो क्यास कति छ, क्यास छ 2 लाख। यसरी अलिकति यहाँ टेक्निकल प्रब्लम भएर यहाँनिर अलिकति रेकर्ड भएन छ, फेरि यहाँनिर बुझाउन कोसिस गर्दैछु। पहिलो इन्ट्री त हाम्रो भइसक्यो र अब हाम्रो चाहिँ पहिलो यहाँनिर क्यास यसमा थियो, 1 नम्बरको भइसक्यो। अब त्यसपछि क्यास एकाउन्ट कहाँ छ हाम्रो? 3 नम्बरमा छ। 3 नम्बरमा क्यास एकाउन्ट भइसकेपछि यहाँ क्यास एकाउन्ट हेर्ने कुन साइडमा छ? क्रेडिट साइडमा छ। त्यही भएर हामीले चाहिँ यहाँ आएर चाहिँ क्रेडिट साइडमा पोस्ट गरेको। र त्यसै गरिकन हाम्रो चाहिँ नेम चाहिँ डेबिट साइडको राख्नुपर्ने भएको भएर हामीले यहाँनिर डेबिट साइडमा ब्याङ्क एकाउन्ट राख्यौँ। अनि एमाउन्ट कति छ? 20,000, 20,000 एमाउन्ट यहाँनिर लेख्यौँ। र त्यसै गरेर क्यास एकाउन्ट अर्कोपट्टि कहाँ छ? यहाँ 4 नम्बरमा छ। अब 4 नम्बर क्यास एकाउन्ट कहाँ छ? यो पनि 4 नम्बरको पनि क्यास एकाउन्ट क्रेडिट साइडमा छ। त्यही भएर हामीले चाहिँ क्रेडिट साइडमा पोस्ट गर्ने। र त्यसपछि नेम चाहिँ हाम्रो डेबिट साइडको राख्ने। डेबिट साइडको नेम चाहिँ के छ? क्रेडिटर्स एकाउन्ट छ। त्यही भएर क्रेडिटर्स एकाउन्ट राखेको। अनि एमाउन्ट हाम्रो चाहिँ क्यास एकाउन्टकै साइडको एमाउन्ट हेर्नु पऱ्यो, त्यो 49,000 यसरी राखेको। र त्यसपछि अब हामीले ब्यालेन्सिङ गर्नु पऱ्यो। टोटल गर्दाखेरि हाम्रो क्यापिटल एकाउन्ट बढी छ, त्यही भएर हामीले यहाँनिर गएर क्यापिटल एकाउन्ट टोटल 2 लाख गऱ्यो, यता पनि 2 लाख राख्यो। जति पुग्दैन त्यो नपुगेको एमाउन्टलाई चाहिँ हामीले ब्यालेन्स सिडी भनेर चाहिँ यसरी थपेर राख्ने। यो भनेको चाहिँ महिनाको अन्तिममा बाँकी रहेको ब्यालेन्स हो। अब यो चाहिँ 31 किन लेखेको भने यो भनेको चाहिँ महिनाको अन्तिममा बाँकी रहेको ब्यालेन्स हो, यति हुन आउँछ। अनि त्यसपछि त्यही महिनाको अन्तिममा बाँकी रहेको ब्यालेन्स चाहिँ अर्को महिनामा सुरुमा, नेक्स्ट मन्थमा चाहिँ सुरुमा चाहिँ ब्यालेन्स बिडी भएर आउँछ। त्यही एमाउन्ट चाहिँ अर्को महिनाको लागि ब्यालेन्स बिडी हुन्छ। अनि त्यसरी नेक्स्ट मन्थमा के के कारोबार हुन्छ त्यही किसिमले इन्ट्री हुँदै यसरी जान्छ। यसरी चाहिँ हामीले चाहिँ लेजर बनाउन सक्छौँ। हुन्छ, आजको भिडियोमा यति नै। धन्यवाद।